फेरि पनि हाल्ने नमस्ते, welcome back to my new video. अनि I hope सबैजना सन्चै र आरामै हुनुहुन्छ होला। म पनि एकदम सन्चै र आरामै छु। अनि फेरि पनि स्वागत छ तपाईँहरू मेरो छोटो र मिठो ब्लगमा। अनि आज पनि म एउटा छोटो मिठो ब्लग लिएर आएको छु। आज चाहिँ म कहाँबाट ब्लग स्टार्ट गर्दैछु भन्दाखेरि मेरो स्कुलबाट, हाम्रो केटाहरूबाट सँग भ्लग स्टार्ट गर्दैछु।
रनिङ आएको भने यताउति भन्नु।
अनि आज चाहिँ किन आएको भन्दा स्कुलमा रनिङ गर्दै आएको थिएँ। अनि हाम्रो गाउँबाट चाहिँ म मात्रै आएको। अनि केटाहरू चाहिँ यहाँ तिनजना आयो। अनि केटाहरू तिनजना आयो यहाँ चाहिँ, म चाहिँ एक्लै आएको कि। अनि भलिबल पनि ल्याएको थिएँ मैले, यहाँ केटाहरू भलिबल खेल्दै नि यस्तो। ल
यसरी फाल्ने, यसरी हो, यसरी फाल्ने।
ए त्यसरी।
माथि फाल्न ल ल, welcome welcome
Thank you.
Thank you.
RK welcome यार मेरो साथीहरूलाई। अस्ति भ्लग स्टार्ट गर्ने मान्छेलाई हेर्नु, अब म देखाइदिन्छु, म राम्रो नदेखेर मात्रै नत्र देखाइदिन्थेँ मैले। ल भलिबल खेल्यौँ एकछिन, यिनीहरू आएर रनिङ पनि गरिसक्यो, म चाहिँ भर्खरै आएको। झन्डै यिनीहरू घर गइसकेको थिएँ मैले, अलिकतिले मैले भेटेर मात्र हो, नत्र घर गइसकेको थिएँ। एकछिन भलिबल खेलाउँ है, अनि फेरि भेटौँ ल।
9। यो फ्याम हामी चाहिँ भलिबल खेल्दै, आज चाहिँ भलिबल खेल्ने धेरै चाहिँ आएन, हामी रनिङ गर्दै आएको है, रनिङ गर्दै आएको धेरै नआयो। साइडबाट ऊ लुरे भाइ तपाईँहरूको के भन्छ
प्यारो भ्लगर
प्यारो भलाकर सुरज भलाकर
भलाकर।
लिफ्ट नबसी यस्तै हुन्छ हालत है लुरे भाइ। यसरी हाम्रो हेर हाम्रो सुरज ब्लगरले एक्लै लिफ्टिङ गर्दै है। ए कालो आयो यार। हामी यहाँ देखिने भ्यू, आँखा घाम। अब एकछिनमा सोफामा हामी चाहिँ भलिबल खेल्दैछौँ र हाम्रो लुरे ए सरी सुरज भाइले सोबल
देखायो देखायो त्यहाँ देखाएन।
देखेन। अब हान्न ल
तिमी बोलेको गर नि त्यति बेला त अनि
के भन्ने हो,
के भन्ने
अँध्यारो आयो र ल
बेसी त हुन्छ काटेर हाल्छु म।
त्यो धरी कालो आएन, आयो फेरि उज्यालो, फेरि उज्यालो।
अब
कता गयो राजीव, कता गयो राजीवले हेरेन नि तिमीले हेर्दैछौ भने ऊ त्यहाँ हेर तिम्रो बा रनिङ गर्दै हुनुहुन्छ।
बाबा बाबा
तिमीलाई बोलाउनु थियो, तिमी अझै आएनौ किन? हाँ है कि क्या हो? हाम्रो विद्यालयको खेल मैदानमा हामी चाहिँ
मिठो हानेको यार, मिठो हान्यो।
फेरि मैले हेरेर देखाइनँ यार।
ल तिमी चाहिँ बेसी त हान्यो यार, मेरो त यार बेसी त हान्यो यार।
अघि नै कस्तो दामी गर्थ्यो नि है।
अनि चाहिँ मेरो भिडियो बनाउनु ल, भिडियो बनाइदिए त अब बिग्रिहाल्छ नि।
ल ल
अँ बिग्रिन्छ ल ल नि त, म एक्लै ल।
सोफामा हामी चाहिँ अब भलिबल खेल्दै थियौँ।
अब टाढो, अझै टाढोबाट, अझै टाढोबाट।
हामी भलिबल खेल्दैछौँ। ल हाम्रो लुरे भाइ चाहिँ गर्मी
तनाको हात
ए हाई गर्मी हान्दैछ, हेर्नु यसलाई।
आफ्नो छाती त के हाई गर्मी हाल्ने नि र।
हान्दै ल रे भाइ ल उता अलि अलि उता झारमा झारमा झारमा
ए भाइ भाइ, look at me bro, look at me, high गर्मी,
त्यो हेर्नुभयो स्टेट डान्सरमा हाई गर्मी गर्न है गर्मी
हाई गर्मी,
गर्मी आयो गर्मी
खै खै एकचोटि फेरि फेरि
फेरि एकचोटि हाई गर्मी,
गर्मी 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 हाई के गर्नु उसले
हाई गर्मी, हँ
बोल्न पर्दैन के, बोल्न पर्दैन, पछि म बुझाल्छु। स्टेट डान्सर छ त।
फेरि अब भयो है।
ल हामी चाहिँ अब खेल्दा खेल्दा हाम्रो एउटा नयाँ साथी राजीव भन्ने आउँदैछन्। ओ राजीव, welcome छ तिमीलाई, welcome छ के।
त्यही भएर
हामी फोन गरेर लगाएर आएको,
बोलाएको नि।
हाम्रो नयाँ प्लेयर आएन है। ल welcome छ तिमीलाई।
त्यो फ्यामिली अब चाहिँ भलिबल खेल्दैछौँ। अनि एकछिन केटाहरू चाहिँ दुईजना केटाहरू फेरि आएछन्।
एकछिन खेलायौँ अनि राजीव चाहिँ गयो, बाबासँग गयो, एकछिन भलिबल खेलायौँ अनि हेरौँला भेटौँला है।
भयो के भयो?
मैले अब चाहिँ म बल सल खेलेर सब केटाहरू चाहिँ घर गयो। अनि म चाहिँ एक्लै हो नि त झर्ने, अनि अघि जाँदा एक्लै गएको, यस्तो बाटो त गएको म, यस्तो बाटो एक्लै गएको, अस्ति दाउरा बोकेको बाटो हो कि हो क्या। अनि खेल्यो केटाहरू चाहिँ गयो, खेलेर पनि उता पनि गयो, उता उनीहरू पनि उता गयो, म पनि यता आएँ। बाटो चाहिँ यस्तो छ है यहाँको बाटो, झाडी त झाडी नै छ, तर पनि मलाई बाल छैन किनकि केही आउनु सक्दैन कि यहाँ, केही आए पनि बाघ आउला, बाघ भनेको मै हो, यता बाघलाई साइड साइड लगाइदिन्छु। वन त बन्यो फेरि यता त वन त ए के को वन त सरी भन्छ, बाघ आयो नि डराउँदैन फेरि, बाघलाई त्यही भाटा लिएर हिँड्छु म त फेरि हान्ने भनेर, बाघ आयो भने त्यस्तो खतरा मान्छे फेरि। त्यो अनि म हाम्रो गाउँ चाहिँ तलपट्टि हो, यहीँ आइसकेँ, गाउँमा आइसकेँ। यहाँबाट फेदी खोलाको भ्यू पनि देखिन्छ, म फेदी खोला यसो देखाइदिन्छु। फेदी खोला सिद्धार्थ ठुलो त्यो फेदी खोला, ए फेदी खोला नै ठुलो हो। निलो, यो निलो खेतभन्दा त निलो बिचमा निलो टिन छ है, हो त्यो भन्दा तलपट्टिको चाहिँ हाम्रो खेत हो, बिचमा भएको चाहिँ त्यो भने बजार त खतरा ठुलो छ यहाँ त बजार छ। अनि पहिला पहिला म एकछिन म यहाँ हाम्रो गोरु हुँदाखेरि गोरु चराउन आउँदाखेरि मैले एउटा भिडियो बनाएको थिएँ, भएर म यो ठाँटीमा चटपट बनाएको भिडियो बनाएको थिएँ। अनि त्यो भिडियो पनि क्यापकटमा के अरे क्यापकटै एडिट गरेर भिडियो सिडियो एडिट गरेर राखेको त लास्टमा त भिडियो डिलिट भएछ, त्यो भिडियो चाहिँ मैले हालेको छैन। अस्ति नै हामीले पिकनिक खाएको ठाउँ चाहिँ उ त्यहाँ हो कि, हो त्यो पोलिथिनमा चाहिँ कालो कालो है, हो त्यहाँ हामीले पिकनिक खाएको, त्यो त्यहाँ पकाएर खाएको। यो ठाँटीमा चाहिँ पहिला हाम्रो गाउँबाट स्कुल जाने धेरै थियो नि त, अनि त्योहरू बनाएको नि हाम्रो गाउँमा नि केटाकेटीहरू खेल्दैछन्। त्यो अनि बल सल खेलेर चाहिँ आइयो अब घरमा आयो। आज त शिवरात्रि साँच्ची, happy Shivratri everyone, happy Mahashivratri. अझ शिवरात्रि मात्रै हो, महाशिवरात्रि हो। हामी त कतै पनि घुम्न जान्न गइन्न, मम्मीहरू त पोखरा जाने, सुजनहरू पोखरा जाने भनेको छन्, अनि आफू त कतै पनि गइन्न, त्यो कतै पनि गइन्न। घरमा के के हुन्छ म देखाइहाल्छु है। अनि अहिले चाहिँ घरमा आएर मैले खानासाना खाएर भइसकेँ, खाना खाएर पनि भाँडा माझेर पनि घरमा अहिले एक्लै छु, म एक्लै छु। अनि उखु छ नि त हाम्रो, उखु छ नि त, उखु छ नि त हाम्रो नि यहाँ हल्का भरे एउटा दुइटा तिनवटा जति छ, तिन चारवटा छन त छन्, तर सानो सानो कोही ठुलो कोही सानो छन्। एउटा चाहिँ काटौँ होइन, ऊ शिवरात्रिमा नकाटेर काट्ने हो र, शिवरात्रिमा त होइन, शिवरात्रि एउटा उखु चाहिँ काटौँ चाखौँ पनि, अरू चाख्ने त त्यस्तै हो सम्झिने हो, अरू त खानु हुन्न, खाँदैन खाँदैन, तर उखु चाहिँ चाख्नु पऱ्यो एउटा। कुन यो खाने, यो खाने कि कुन खाने? यो त अलि ठिक छैन या, हो त्यो खानु पऱ्यो, हो खानु पऱ्यो क्या सुक्ने, हो खानुपर्छ कि है, यो खानुपर्छ नि, हरियो हरियो खानुपर्छ। लामो त लामै छ के अरे, ए किराला चाहिँ क्या हो, I don't like हुनुपर्छ हुँदैछ कि यो पनि, कि सानो खाऊँ कि अब, सानो खाऊँ है, ए सानो खाइदिउँ क्या पुरा, ठुलो त झन् ठिक रहन्छ कि, आँखा मात्रै रहेछ ठुलो त। रोक्नु है, कस्तो छ हेरौँ त खै, ए हुन्छ यो है, हुन्छ काटिदिउँ है, यत्तिको रहेछ के अरे, यत्तिको रहेछ के अरे उखु त, तर यहाँ फेरि के भएर चाहिँ नि यत्तिको त हुन्छ होला नि, ए हुन्छ मैले काटिदिएँ है, ल काटिदिएँ मैले। तिमी यता आउने एकछिन, यता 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 बेबी, तिमी अर्को वर्षको लागि हो कि, ट्याक्क कहाँसम्म काटिदिउँ भन्दा हेरेँ काट्यौँ, हेरेँ रोक्नु है, तँलाई मैले काटिदिउँ क्या मा, ठ्याक्क। ह्याप्पी शिवरात्रि, ह्याप्पी शिवरात्रि। एउटा त काटिदिएँ मैले, यो चाहिँ काटिदिएँ मैले, यो चाहिँ काटिदिएँ, ठ्याक्क माथि गएर भेटौँ है। त्यो फ्यामिली अहिले चाहिँ मैले उखु ल्याएर ट्याक्क साफसुफ चाहिँ गरिसकेँ। उखु चाहिँ यत्रो छ, यत्रो छ कि उखु चाहिँ यहाँबाट ठ्याक्क यत्रो लगभग ए आमा मभन्दा लामो, मभन्दा यति लामो छ उखु चाहिँ, मैले देखिनँ होला है। अन्त अब एडजस्ट गर्ने, यति लामो छ। अनि आँगन चाहिँ फुरो त भयो, अहिले म बढाइहाल्छु। अनि आज धुनी लाउने हो, धुनीमा लाउने चाहिँ ठाउँ चाहिँ पड्काइन्छ। अहिले चाहिँ सानो खाम मात्रै होइन, खाम मात्रै खानको लागि कति काट्नु, कतिको काटौँ, यहाँ काटौँ है, यहाँ काटौँ, यहाँ। ह्याप्पी शिवरात्रि। भाँचिएनस् त, भाँचिएनस्, भाँचिन लाग्यो अरे। अनि यो त हुन्न, यति त हुन्न, यिनीहरू त सार्दिउँ लागि फेरि अर्कोचोटि हुन्छ, अर्कोचोटि होइन पछि पछि हुन्छ। यो यहाँ काटेँ मलाई, यहाँ ह्याप्पी शिवरात्रि मलाई काटियो। अनि यति चाहिँ राखेँ, अहिले मलाई यति भए हुन्छ। यसलाई चाहिँ अनि यसलाई चाहिँ म सारिदिन्छु अहिले एकछिनमा, अहिले भरेतिर सारिदिन्छु। यो चाहिँ अहिले भरेको लागि हो कि, भरेको लागि ठ्याक्क गयो, ठ्याक्क गयो, त्यो धुनी लाउने ठाउँ ठ्याक्क ततायो। अनि झिकेर ल्याएर स्याम पाट यो चाहिँ भरेको लागि हो कि। यो चाहिँ कोही चोर्न आउला फेरि। ऊ चाहिँ त्यहाँ राखेँ मैले, राखेँ। अनि अब चाहिँ खाम चिरेर ट्याकटुक पारेर खाम खान पर्छ है त। महेन्द्र बाहुबली की जय। ओइमा खाना हात काट्यो नि त, छैन छैन, लगाएको मात्रै चिसिक्क पारेको तर छोएको मात्रै, काट्न चाहिँ काटेको छैन, त्यस्तो पिर्लिनु पर्नेवाला पनि छैन। अहिले एकचोटि खामला है, एकैचोटि खामला, एकैचोटि खामला। त्यो यति चाहिँ काटेँ मैले, अहिले एकछिनमा खान्छु। अनि यहाँ चाहिँ बढाल्नु पऱ्यो, बढाल बुढाल गर्नु पऱ्यो, बढाल बुढाल गर्नु पऱ्यो। अरू त केही छैन, म सिङ्गल घरमा एक्लै छु है, घरमा एक्लै छु म। मैले मोबाइलमा कभर नि हालेको छैन, मोबाइलमा कभर थियो एउटा भाँचियो अनि साथीले फालिदियो। मोबाइलको कभर त मम्मीले त ल्याइदिन्छु भन्नुभयो, तपाईँ ल्याइदिनुहुन्छ र? ल्याइदिनुहुन्छ भने नाइ भन्दिनँ फेरि, ए जस्तो मोबाइलमा जस्तो मिल्छ त्यस्तै ल्याइदिनु, म नाइ भनिदिन्छ। पैसा पठाइदिनुहुन्छ? ओके ओके पठाइदिनु है त ढुक्क। त्यो उखु चाहिँ खाम। के हो यस्तो पानी परिसक्यो त हो। अनि मैले चाहिँ कुँडो सुडो हालिसकेर बसिसकेँ, बा पनि आयो, बाले चाहिँ कुँडो हाल्यो, भैँसीलाई कुँडो हालेँ। पानी पर्न लागिसक्यो क्या, उता हेर्नु उता पानी परिसक्यो, उता छ हाम्रो साथी घरको त पारिपट्टि पानी परिसक्यो है। यता त खतरा हो, यता खतरा वेदर त के को पानी परिसक्यो, केही पानी परिसक्यो। म सब कपडा सपडा थियो यहाँ बाहिरको भिज्ने सामान सब भित्र थन्काइसकेँ, सब थन्काइसकेँ।
दाउराहरू त सब सब साफ पारियो। अनि अस्ति अघि गोरुलाई परालले अलि धेरै नै हालेको के हुन्छ होला त्यतिले। अनि बाले चाहिँ आएर आएँ, अनि भैँसीलाई कुँडो हाल्ने बेलामा लाग्थ्यो, अनि मैले हालेको थिइनँ। अनि बाले चाहिँ आएर कुरो पनि हालेँ, अनि मैले गोरुलाई हाल्दै थिएँ, अनि बाबा भैँसीलाई हालेँ, अनि कुँडो यताउता हालेर भ्याइसक्यो, फ्यास खलास भइसक्यो। तर पानीले पर्दाखेरि भरे शिवरात्रि त मनाउनु पर्ने हो के अरे, धुनी लाउन उता धुनी लाउने ठाउँ जानुपर्ने हो के अरे, खोइ त्यो पनि अब नदेला जस्तो छ मौसमले गर्दा। पानी पऱ्यो, असिना झऱ्यो, उहाँ त उता त पानी त परिसक्यो, उता त पानी कस्तो खतरा हो यता त। ओहो कस्तो हरियाली देखेको हो मोबाइलले, त्यो क्यामेरा यता त फेरि यस्तो देखिन्छ, के हो मोबाइल क्यामेरा। ठिक छ ठिक छ। हाम्रो बाबुहरू चाहिँ बाबा भाइ सुजन मम्मीहरू चाहिँ पोखरा घुम्न गएछन्। बाबा र भाइ, सुजन एक्लै, मम्मी एक्लै, बाबा र भाइ घुम्न गएछन्। अहिले आउँछन्, म खै कतिखेर आउँछन् थाहा छैन। आज केटाहरू गयो, बिहान बल पनि खेल्यो। गएको नि के छ कुन्नि फुन्ने गरी हिँड्नु के यो झ्याल पनि लाग्यो नि हो।
झ्याल लगाइदियो त, झ्याल लगाइदियो भित्र।
त्यो बेलामा पानी चाहिँ यहीँ आइसक्यो, नजिक आइसक्यो। अनि म भिडियो चाहिँ यति एन्ड गरिदिन्छु। यो आयो भिडियो यति एन्ड गरिदिन्छु। ए बा के हो यस्तो? ए अनि म भिडियो चाहिँ यति एन्ड गरिदिन्छु त भने, तर खोइ पानीले खै केही अब भिडियो पनि केही छैन। म वाइफाई भर्खरै आएर नेट के अरे तार सुत्दै थियो वाइफाईको, नेट बनाएर भर्खरै आएर नेट बनाएको थिएँ। अनि भर्खरै बत्ती पनि गएको थियो, उनीहरू पनि जाने बत्ती नै आउने भयो, अनि वाइफाई पनि चल्यो। अब भिडियो एडिट गरेर म अपलोड गरिदिइहाल्छु। त्योभन्दा पहिला म भिडियो चाहिँ एन्ड गरिदिन्छु। भिडियो कस्तो लाग्यो छोटो मिठो कमेन्ट गरिदिनु होला, च्यानलमा नयाँ भने च्यानल सब्सक्राइब गरिदिनु होला। 100K पुग्नलाई 100 सब्सक्राइबर पुग्न लागिसक्यो, 100 सब्सक्राइबर पुऱ्याइदिनु होला, छिटोभन्दा छिटो पुऱ्याइदिनु होला भन्दै आजलाई बिदा हुन चाहन्छु। हस्त bye bye, thanks for watching my video, love you all. Jai.